प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू भने एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपमा व्यस्त छन्। राजनीतिक सौहार्दता कायम गर्ने भन्दा पनि आम मतदातामा भ्रम तथा घृणा छर्नेतिर दलका नेता तथा उम्मेद्वारहरू लागि परेका छन्। चुनाव आउन अब 33 दिन मात्रै बाँकी रहेको अवस्थामा चुनावी प्रचार प्रसारमा व्यस्त उम्मेद्वारहरू एजेन्डा भन्दा पनि इगो राखेर मैदानमा उत्रिएका छन्। विशेष गरी पछिल्लो समय पुराना दलका शीर्ष नेतृत्वदेखि उम्मेद्वारहरूसम्मले राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टीका टिप्पणीलाई बढावा दिइरहेको देखिन्छ। रासोपाका वरिष्ठ नेता तथा रासोपाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाहको चुनावी सक्रियताले पुराना दलहरू झस्किएका छन्। त्यसमाथि सामाजिक सञ्जालदेखि मतदातासम्म रासोपाप्रति बढेको आकर्षणकै कारण पुराना दलका उम्मेद्वारहरू खनिएका हुन्। यसरी आलोचना गर्नेमा पहिलो नम्बरमा एमाले सचिव तथा भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत रहेका छन्। उनका पछिल्ला अभिव्यक्तिहरू प्राय रासोपा लक्षित छन्। शुक्रबार मात्रै पनि उनले गत भदौ 24 गते रासोपा सभापति रवि लामिछानेले आफूसँगै देशभरबाट 14,000 कैदीबन्दी भगाएको आरोप लगाए। जेलबाट भागेका मध्ये केहीले पुनः अन्य अपराध गरेको भन्दै त्यसको जिम्मेवारी पनि लामिछाने र बालेन शाहले नै लिनुपर्ने बस्नेतको जिकिर थियो।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकासिए र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ।
त्यस्तै एमाले महासचिव शङ्कर पोखरेल पनि यस मामिलामा पछि छैनन्। उनले रासोपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन लक्षित टिप्पणी गर्दै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा रहेका शाहको लोकप्रियताप्रति उनले शुक्रबार मात्रै पनि कडा टिप्पणी गर्दै भने बालेनको लोकप्रियता सामाजिक सञ्जालमा मात्रै सीमित रहेको र झापा 5मा एमाले अध्यक्ष ओलीको जित निश्चित रहेको दावी गरे।
जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको शङ्खघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यसो त एमाले अध्यक्ष ओली आफै पनि आफ्ना विरोधीहरूलाई निचा देखाउन खप्पिस छन्। पछिल्लो समय बालेनको क्रेज तथा चुनावी सक्रियतालाई लिएर उनले खरो टिप्पणी गर्दै आइरहेका छन्। शनिबार मात्रै पनि उनले आफ्ना चुनावी प्रतिद्वन्द्वी बालेन शाह लक्षित टिप्पणी गर्न भए। उनले झापामा ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी गर्दै बालेनलाई बतासे अन्डाको संज्ञा दिँदै त्यसले चल्ला कोराल्न नसक्ने दावी गरे।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
त्यस्तै विगतमा रासोपा नजिक देखिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पनि चुनावको पूर्व सन्ध्यामा रासोपा लक्षित अभिव्यक्ति दिन थालेका छन्। उनले केही दिन अघि मात्रै रासोपाले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गरेका थिए। रासोपामा विचार र सिद्धान्तको खडेरी भएकाले घन्टी बजाएर मात्रै केही हुन नसक्ने उनले दावी गरे।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
यता नेपाली कांग्रेसका सभापति गगन थापाले पनि शनिबार मात्रै रासोपा लक्षित टिप्पणी गर्दै निर्वाचन जित्ने प्रयोजनकै लागि बालेन र रासोपा बीच एकता भएको आरोप लगाए। तर आफूहरूमाथि लागेको आरोपका बावजुद पनि रासोपा भने आफ्नो चुनावी अभियानमै रहेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।